सबैजना मेरो भिडियोमा स्वागत। अब एक महिना अगाडिदेखि दसैँ आउने भयो अरे भनेपछि त ए दसैँ आउने भयो। ल गाइज, मैले दसैँको मेरो लुगा लगाइसकेको छु है। यो कतिदेखि म चस्मा लगाउँदा ल मैले बुवा मम्मीलाई दिने पैसा यहाँ ठिक पारिसकेँ बुवासँग मागेर है। पैसा पाएपछि खुसी भयो, अब नमस्कार पनि गर्दैछ। पैसा दिन्न
राम्रो राम्रो भन।
त 200 रुपियाँ आम्दानी गरी 100 बाँडौँ है।
पावनालाई बिर्सिए त नि अनि।
ए हाम्रो टिका टालहरू टिका तपाईँहरू पनि मासु भात खाइसक्नुभयो होला, टिका पनि लगाइसक्नुभयो होला है, पैसा पनि कमाइसक्नुभयो होला है। Hello guys, welcome to my new vlog. फेरि म आइसकेको छु अर्को भिडियो लिएर। तपाईँहरू सबैजना मेरो भिडियोमा स्वागत। अब तपाईँहरू सबैजना मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ दसैँको टिकाको दिन है। फर्स्टमा त सबैजनालाई ह्याप्पी दसैँ है। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एकदम मजाले आनन्दले रमाइलोसँग दसैँ मनाउनु होला है। अब हाम्रो त यस्तो झुर लाग्दो भएछ भने त अब के भन्नु होइन। मौसमले पनि फेरि त्यस्तै भइरहेछ है। मौसम यहाँ पानी पर्दा हिजो दिउँसोदेखि पानी परेको परेको परे, अस्ति बेलुका हो, अस्ति बेलुकादेखि परेको परे परेको परे परेको परे, कति परो परो थाहै छैन भन्थ्यो त्यो उसले। त्यस्तै पारा भएछ, पानी परेको परे। अहिले चाहिँ रहिरहेछ, त्यो पनि पर्ला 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 जस्तो भइरहेछ है। अब पानी त परिहाल्छ, तर मेरो अहिलेसम्म दसैँमा मलाई यस्तो अल्छी त यस्तो झुर त कहिले लागेको थिएन। सब जिन्दगीमा पहिलोपटक यस्तो झुर दसैँ भयो कि अब के भन्नु। अब तपाईँहरूको त रमाइलो हुन्छ होला है, रमाइलो होस् है। अब हाम्रो झुर भए पनि तपाईँहरू एकदम रमाइलोसँग मनाउनु होला होइन। अब त के भन्नु र है गाइज। गाइज तिमी पनि हेर्छौ कि यता आऊ। हेलो, च्यानल लाइक गरिदिनु भनिदिनु त, यता आऊ। च्यानल लाइक गरिदिनु भन्न, यहाँ मैले मान्छे बोलाइसकेँ भन्न।
हेलो हेलो गाइज, मेरो भाइको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु,
अनि त्यसपछि के भिडियो लाइक गरिदिनु, कमेन्ट गरिदिनु,
च्यानल लाइक गरिदिनु, सबै गरिदिनु। अनि तेरो पाउनु होला नि मेरो हात।
त्यही हो,
अनि दसैँको शुभकामना देऊ तिमी पनि
सबैलाई ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु। अनि
सबैजना मामलामा टिका लाउनु जानु, कता कता टिका लाउनु जानु, अनि पैसा चाहिँ हामीलाई ल्याएर दिनु है। अब दसैँमा आशीर्वाद लिने हो, पैसा भन्ने कुरो त्यस्तो होइन भनेर तपाईँहरूलाई लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरूले टिका लगाएको पैसा चाहिँ मलाई दिन सक्नुहुन्छ। अब टिका
टिका आफू लाउनु होइन, पैसा मलाई दिनु
भन्दा भने जस्तो लाग्छ, तर है अब आफूले टिका लाएर दिने ठाउँमा त त्यस्तै हो, नदिँदा पनि हुन्छ। तर टिका लाएर लिने ठाउँमा त लिनुपर्छ है, जसरी भए पनि लिनुपर्छ। त्यो के गरेर हुन्छ, त्यो दिने ठाउँमा त त्यो दिने ठाउँमा त्यस्तै हो, लिने ठाउँमा त जसरी भए पनि लिनुपर्छ गाइज है। अब अनि टिकाको साइज चाहिँ आज कति बजे अरे? टिकाको साइज 11 बजेर 51 मिनटमा टिकाको साइज। अहिले 10 बजेर 35 मिनट गएछ है। अनि मैले 10 बजेर 35 मिनटमा भ्लग स्टार्ट गरेको छु। अब हाम्रो टिका लगाइ के हुन्छ है, आम्दानी कति हुन्छ होइन। टिका लगाइ त त्यस्तै हो, आशीर्वाद त त्यस्तै हो, आम्दानी टक्का चाहियो है। आम्दानी कति हुन्छ अब देखाउँछु अहिले म होइन। अब टिका सिका लगाएको होइन, अब देखाइहाल्छु होइन। हेर्नु अब कति आम्दानी हुँदो रहेछ मेरो होइन। खासमा मेरो टिका लाउनु जाने धेरै ठाउँ त छैन, यहीँनिर हाम्रो एउटा मामा हुनुहुन्छ। अब यो एउटा मामाकोमा हो, अब अरू त खासै छैन होला। अब हेरौँ कति हुन्छ। मैले चाहिँ अघि बिहानै भिडियो बनाउँछु भनेर भनेको थिएँ है, तर बिहान त पानी परेर कस्तो ठुलो पानी परेको थियो। यो जस्ता फेरि यस्तो छ दरबार है, आफ्नो अब दरबार यस्तो छ, जस्ता सब कडाङ डङ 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 पानी पऱ्यो त्यो बजेर केही सुनिरहेको भए त मर्नु। त्यही भएर पनि मैले अलि ढिलो गरेँ, तर केही छैन होइन। ढिलो गरे पनि छिटो गरे पनि तपाईँहरूलाई हेर्नु मन लाग्दैन, त्यही पनि अब जबरजस्ती बनाएको छु मैले भिडियो होइन। अब हेर्नु होला है, अब के छ अब कसो छ। अब म अब फेरि अहिले टिका लगाएपछि फेरि देखाइहाल्छु। अब अहिले चाहिँ मलाई यहाँ बुवाले अक्षता मुछ्नको लागि, टिका मुछ्नको लागि दही लिनु पठाइछन् है। अनि मैले यहाँ अब दही लिन जानुपर्ने हुन्छ, म दही लिन जान्छु होइन। अनि टिका आज चाहिँ गाइस हाम्रो टिका लगाउने चाहिँ यहीँनिर हुन्छ होला सायद है, मेरै कोठामा यहीँनिर अस्ति मैले कोठा सोठा बनाएर चिटिक्क पारिसकेँ होइन। अब यहीँनिर बसेर चाहिँ अब हाम्रो टिका लगाउने कार्यक्रम हुन्छ होला होइन। अब तर यार खै आज टिकाको दिन भयो भने टिका दसैँ नै आए जस्तो लागेको छैन है। अब पहिले त गाउँ पहिले केटाकेटी हुँदाखेरि त एक महिना अगाडिदेखि दसैँ आउने भयो अरे भनेपछि त ए दसैँ आउने भयो अरे भनेर कस्तो हर्क कत्रो खुसी हुन्थ्यो। तर अहिले त त्यो खुसीहरू त्यो हर्कहरू कहाँ गयो केही छैन है। तर यो काठमाडौँमा भएर होला है, गाउँतिर भए त अफकोर्स रमाइलो हुन्छ नै होला होइन। अब यहाँ त यस्तै छ। अब यस्तै भए पनि अब मनाउनै पर्यो। अब एकछिन अहिले टिका लगाएपछि रमाइलो होला कि, I hope होइन, रमाइलो हुनसक्छ। अब को को आउनुहुन्छ हाम्रो घरमा टिका लगाउन, अरू अरू पनि अब सब अब आउँछन् नि त टिका लगाएर आशीर्वाद लिन त त्यस्तै हो, टक्कै पैसा उठाउन आउँछन् होइन। अब पैसा घाटा लगाइदिन आउँछन् हाम्रो घरमा पनि अब है, मान्छेहरू आउँछन्। अब अहिले देखाउँछु को को आउँछन्। अब यहाँ हाम्रो पनि लगाएको देखाउँछु। अब धेरै बोल्दिनँ, अब अहिले टिका लगाएपछि भेटौँला है त। अब ल टिका लाउनको लागि मैले गलैँचा पनि झ्याम्म ओछ्याइसकेँ। अब टिका लाउनु मात्र बाँकी छ। 11 बजेर 2 मिनट गइसक्यो। अब 11:51 कि 52 अब हुन बाँकी छ। अब हुन आँट्यो। अब मैले यही लुगामा त के टिका लगाउनु होइन, अब अर्को लुगा लगाउनु पर्ने भयो मैले है। अब अर्को लुगा लगाउनु पर्यो म। ल गाइज, मैले दसैँको मेरो लुगा लगाइसकेको छु है। अब यो नयाँ लुगा त होइन है, पुरानै लुगा हो, तर मैले लगाइसकेँ है। यो मेरो खोइ मजाले देखिँदैन रहेछ। अब अहिले देखिला, टिका लगाउनु बस्दाखेरि देखेला है। अब म कपडाको लुगा हो है, नयाँ त होइन, पुरानै हो, पहिले नै गरेको होइन। नयाँ लुगा अब के किनिराख्नु घर बस्दाखेरि भनेर किनेन होइन। भन्न त के भन्नु होइन, अब के घर बस्दा भन्दा पनि पैसाको अभावले किनिनँ मैले है, पैसा छैन मसँग, अनि त्यही भएर मैले नयाँ लुगा किनिनँ, यही लगाएँ है। म कस्तो देखेको छु गाइज है, कमेन्ट गरिदिनु होला होइन। अब यहाँ खोइ त्यसको बाउको खप्पर देखिँदैन त, तलदेखि माथिसम्म भनेको देखेन है। अब अहिले फोटोसोटो खिच्यो भने अहिले फेसबुकमा फोटो हाल्छु, हेर्नु होला गएर होइन। अनि अब चाहिँ टिका लाउने बेला हुन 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 खोज्दैछ। म लुगा लगाएर रेडी भइसकेको छु। अब कतिखेर टिका लाउनु सुरु गर्छन्, अब टिका लाउनु सुरु हुने तासै अब म तपाईँहरूलाई भिडियो फेरि देखाइहाल्ने छु होइन। अरू त त्यस्तै हो होइन, अब मैले भन्नुपर्ने यति हो। अब तपाईँहरूले पनि अब दसैँ राम्रोसँग मनाउनु, राम्रोसँग टिका लगाउनु है, राम्रो आम्दानी गर्नु, अनि आम्दानीहरू मलाई पनि अलिअलि सेयर गर्नु होला है। अब यता हाम्रो दिदी के गर्दैछ, अब हेरौँ है यसलाई के गर्दै रहेछ यो। अब यो के गर्दैछ, यता टिकटक बनाउन बिजी हुनुहुन्छ। आइया तपाईँ केही बोलिदिनुहोस्, तपाईँ खतरा आइफोन देखाउँदै हुनुहुन्छ। अब
म बोल्दिनँ।
हामीले लुगा लगाइसक्यो, यसले पनि नयाँ लुगा लगाइसक्यो। 250को लुगा लगाइसक्यो यसले, 250को लुगा लगाइसक्यो। अब मैले पनि अब 2-4 हजारको लगाइसकेँ, 2-4 हजार सस्तो भएछ, 5-6 हजारको लगाइसकेँ।
जाऊ त।
अब तिम्रो र मेरो आम्दानी बराबर गरेर बाँड्नुपर्छ है। तिमी र म मिल्यौँ होइन, अनि मिलेपछि त्यो दुईजनाको पैसा भेला पारेर अनि आधी आधी, छोरी मान्छेलाई धेरै पैसा दिन्छन् नि त, त्यही भएर मिलेर आधी आधी पारौँ भनेको यसले खै राम्रो चाल देखाइन। यहाँ फेरि मौसम त्यसको खबर पानी छिटाउनु थाल्यो गाई यार। यो मौसम पनि मौसमै छ है। अब यता त पानी परेर, तपाईँहरूकोतिर पानी परेछ छैन है। अब भर्सक नपरोस्, रमाइलो गरी मनाउनु। अब यही हरकत देख्नको लागि नि रहेछ है म कोरोनामा पनि नमरेको, डेङ्गु यत्रो डेङ्गुको महामारी काठमाडौँमा फैलेको, यत्रो फैल्दा पनि नमर्नुको कारण चाहिँ यही रहेछ है, यही देख्नको लागि रहेछ है।
छ्या त्यो हेर्नु त्यो के देखाएको
हेलो गाइज, फेरि भए हेर्नु है, मैले चस्मा लिएर आएँ है। अब म चस्मा लगाएर भिडियो बनाउनु पऱ्यो होइन। अब चस्मा देखाउनु परेन, आफ्नो त होइन है, दाइको चस्मा हो, 1000 रुपियाँको चस्मा। अब तपाईँहरूलाई देखाउँछु म, हेर्नु म कस्तो देखिन्छु चस्मा लगाउँदा, कस्तो देखि म चस्मा लगाउँदा, म कस्तो देखि चस्मा लगाएर त।
यो नानी
अबै चस्मा लगाएर त पुरा निलो निलो देखिन्छ त कालो चस्मा लगाएर। हाम्रो छोरी पनि चस्मा लगाएर, चस्मा लगाइदिए लगाइदिए रे तैँले, हेर यसलाई पनि चस्मा लगाइदिए।
लगाइदिएर म त मान्दिनँ, खोलिहाल्छु यो।
आहा यता आऊ त, यता हाम्रो छोरी पनि चस्मा लगाएर हौवा गर्दै बहिनी चस्मा लगाएर।
औवा गर्देऊ ल, औवा औवा गर सानो, औवा औवा खै औवा
औ हाम्रो छोरी पनि चस्मा लगाएर हिरोनी भइछ है।
माया गरिदेऊ न, माया गरिदेऊ, गरिदेऊ।
हाम्रो छोरी पनि चस्मा लगाएर हिरोनी भई, म झन् हिरो है।
अब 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 आँखा झिम्काइदिने, अब चस्मा खोल्दा आँखा झिम्काइदेऊ आँखा।
आँखा झिम्काइदेऊ, आँखा झिम्काइसक्यो बहिनीले है। अब मैले 1000 रुपियाँको चस्मा पनि ए तपाईँ उता तपाईँहरूलाई मैले मेरो 1000 रुपियाँको चस्मा, मेरो होइन त है, मेरो होइन त, दाइको, मेरो दाइको चस्मा मैले लगाएर भए पनि मैले 1000 रुपियाँको चस्मा देखाइसकेँ।
ल फेरि चस्मा लाउँछ। यहाँ हेर त मेरो माया। ओ आहा
अब म कस्तो देखिन्छु तपाईँहरूले भनिदिनु, कमेन्ट गरिदिनु। अब हाम्रो टिका लाउने बेला भयो, अब हामी टिका लाउन जान्छौँ। यहाँनिर सबजना नयाँ नयाँ लुगा लगाएर देखाउन आइसक्यो। बुवा तपाईँ पनि आउनु न यहाँ।
मेरो पुरानो।
यसले पनि मेरो चाहिँ कुन छ नयाँ हो त नि, सबैजनाले नयाँ लुगा लगाइसके।
नानी चस्मा लगा, ए यसलाई चस्मा लगाइदे त।
म देखाइदिउँ त ल।
ए मलाई उज्यालो नछाइदिनु न हौ।
हाम्रो बुवाको पनि कोट लगाएर चडक्क परिसक्नु भयो बुवा पनि है।
ए बुवा उज्यालो नछाउनु न।
अब बुवा पनि कोट सुट लगाएर चिडिक्क भइसक्नु भयो।
नानीलाई चस्मा लगाइदिनु न,
अब हाम्रो टिका लाउने
नानी चस्मा लगाइदिनु न यसलाई।
बेला भयो। अब ल टिका लगाउनु जाउँ।
पापा यहाँ नानीको मेरो।
बुवा तपाईँलाई मैले टिका लगाएर पैसा दिनुपर्छ पर्दैन?
सानो छोड्न ल, यहाँ हामी कालो चस्मा
तपाईँलाई मैले पैसा दिनुपर्छ पर्दैन?
अब दिँदा पऱ्यो, अब कमाउनु भएपछि दिने हो नि, अहिले त दिँदा हुन्छ।
खोइ अब मैले तपाईँलाई पैसा दिनुपर्छ भने त पैसा दिनु अहिले तपाईँ खोइ दिनु न पैसा, अहिले तपाईँलाई दिन्छु।
ल काला चस्मा एकछिन हामी टिकटक
ए खोजिदिनु, कति 20 रुपियाँ खोजिदिउँ?
अब तपाईँलाई कति लिन मन छ त्यति लिनु न। अब तपाईँले अहिले मात्रै त अब कमाउनु, आफू कमाउनु छैन गाई, जब बुवासँग मागेर फेरि बुवालाई पनि दिनुपर्छ। अब तर तपाईँले पनि मलाई दिनु फेरि, अनि मम्मीलाई 20 रुपियाँ।
ल मलाई 20 रुपियाँ दिए हुन्छ। मम्मीलाई ल 50 हुँदैन।
ए बा क्या 50 खै दिनु, म 20 रुपियाँ दिन्छु नि।
ल मम्मीलाई 50 रुपियाँ दिएँ, मलाई 20 रुपियाँ दिए भइहाल्छ।
ल मैले बुवा मम्मीलाई दिने पैसा यहाँ ठिक पारिसकेँ बुवासँग मागेर है।
नानी यहाँ हेर, यहाँ हेर न।
अब धेरै दिन सकिँदैन है, बुवा मम्मीलाई अब यति दिन्छु मैले।
दे
ल यहाँ चाहिँ हाम्रो टिकाहरू छ, टिका जमरा समरा पैसा पनि तिराखेको भए त हुन्थ्यो नि त नानी, ट्याक्कै झिकेर। यहाँ हाम्रोमा आइसक्नुभयो भिनाजु, आउनु, पाहुनाहरू आइसक्नुभयो हाम्रोमा टिका लगाउनलाई
ए ल ल ल
यहाँ रुवाबासी छ।
यहाँनिर है। ओहो चस्मा लगाएर देखाउनु भिनाजु, लु हाम्रो भिनाजु आइसक्नुभयो। भान्जा ल खोइ त नि भिनाजु अनि कहाँ भाग्नु यता दिदीहरू सबजना भाउजू हो, चस्मा लगाएर लु लु भाउ चस्मा लगाउनु। यता हाम्रो सन्तोष सर हुनुहुन्छ है, आर्मी बनेर आउनुभएको छ सन्तोष सर त। यता हेर्नु सन्तोष सर त भयो नि, सन्तोष सर चट्ट आर्मी भएर आउनुभएको छ है।
नमस्ते नमस्ते गर्न एकचोटि मलाई।
अब आइसक्नुभयो हाम्रो पाहुनाहरू टिका लगाउन। अब मैले देखाइसकेको मेरो भने
चस्मा कसलाई देखाउनु?
हामीले देखाइसक्यौँ भाइ।
चस्मा, यसको चस्मा हेरिदिनु भने 1000 रुपियाँको मैले अघि देखाएको थिएँ।
लु अहिले आमा ल।
लु म लाउँछु, म
यसले
चस्मा चाहिँ यसको होइन।
ए कान्छो लु यहाँ फोटो खिच
चस्मा चाहिँ मेरो यसले लगाएर फोटो खिच्दैछ।
ए
भाइ माया
मासले
त्यहाँ जा, त्यहाँ कहाँ छ जा,
कहाँ
यहाँ फोटो खिच।
ए भिडियो, ए
आमा हटाउँ जा
किन?
चस्मा लाएर भिडियो गर, मोबाइलको कलर फेरिन्छ।
यहाँ।
त्यही त मोबाइलको अर्को निलो निलो देखिँदो रहेछ।
अनि हाम्रो फोटो कसले खिच्छ? ए जा त्यहाँ फोटो खिच। ए मेरो मैले
ए खिची
यहाँ अब हाम्रो टिका कार्यक्रम सुरु हुन आँट्यो।
टिका लगाएको छु
अब बुवाले कति कति पैसा दिन्छन् कसलाई हेरौँ है अब।
त्यो
ल अब
हुँदैन।
मैले अनि अस्ति
बुवाले मम्मीलाई टिका लगाइदिनु खोज्दै हुनुहुन्छ। ल बुवा लगाइदिनु त, कति पैसा दिनुहुन्छ कि?
ल काली कपालिनी क्षमा स्वाहा नारायणी नमः।
उनीहरूले त बुवाले पढ्नु भएको जस्तो।
पैसा कति दिन्छन् भनेर देखाउन खोज्दैछु है बुवा।
हेर्नु न बुवाले यहाँ टिकी लगाइदिने होला नि सानो बुवाले यहाँ
यो त फेरि युट्युबमा आउँछ नि, बेइज्जत हुन्छ है। 1000 रुपियाँ खाएर घडममा ढोगिहालौँ।
2000 2000 झ्याप्पै ल।
कति? 20 रुपियाँ दिइरहेछन् मम्मीलाई त 20 रुपियाँ दिइरहेछन् बुवाले है।
ल नाति धेरै ज्ञानी बन्ने, धेरै पढ्ने है, हजुरबालाई माया गर्ने, पछि म बुढो भइहाल्छु, जामा लाउने ठाउँ पनि
नानी यता यता हेर,
बहिनीले आशीर्वाद त राम्रो पाइ, अब टक्का कति राम्रो पाउँछ कि नराम्रो?
त। ए टक्का पाउँछ नि, ए
खोइ टक्का 50 रुपियाँ। हामी यत्रो हुँदा
ए
नानी यता हेर,
त 5 रुपियाँ दिन्थे,
यो
ओइ
अहिलेको केटाकेटीहरूलाई त 50 रुपियाँ दिन्छन्।
ल ल हौवा हौवा हौवा
म लाइन्छु अब कुन।
मम्मीले कति टक्का दिए?
ल
50।
हौवा गर,
आहा
ल ल नातिले ल हौ ल ल ज्ञानी बन्ने है।
हौवा गर आमालाई। भयो सानो भयो।
ल यसको पालो पनि सकियो। यसले कति दिन्छ अब बाउले? 1000 राखै, 1000 राख,
हस्
बेइज्जत हुन्छ।
ल
ल 100 रुपियाँ दियो बाउले।
ल ल ल
आहा
हवा गर,
हौवा हौवा
ल हौ
हवा
हौ आमो नि पैसा
हौ
हौवा
भेटेपछि के
ल ल
पैसा भेटेर छोरी मक्क छ है। ल यता अब जेठी छोरीको पाला आइरहेछ। खोइ ल ल ल छोडिदियो छोडिदियो। यहाँ हाम्रो सन्तोष सर आइसक्नु भएको छ। सन्तोष सरलाई स्वागत गर्नु आउनुहोस्, तपाईँलाई स्वागत छ।
अघि पनि बाङ्गो खिच्दै साइडबाट अलि अगाडि
अघि पनि स्वागत गरिसक्यो, फेरि स्वागत छ तपाईँलाई। अब जेठी छोरीलाई कति पैसा दिन्छन्? आशीर्वाद त त्यस्तै हो होइन, अब पैसाको लागि बस्नु भएकोमा।
कसको हो नानीको है क्या?
राम राम
ल
उठ्नु
उठ्न त उठ ल
पैसा पाएपछि खुसी भयो। अब नमस्कार पनि गर्दैछ।
ल
बोला हेलो म त
ल
ल यसले कमाइसके, आम्दानी गरिसक्यो यसले, यसको आम्दानी भइसक्यो।
आम्दानी भइसक्यो होइन। ल ल ल
अब जेठो छोराको पालो, जेठो छोराले कति राखेर ढोक्छ हेरौँ है अब सबैजनाले। अब
राम्रो के
ए बस बस, म्याच छैन क्या।
कति राख है, कति राख है,
बोजू पिराउँछ यहाँ।
धेरैले 100 राख।
ल
लु
ल ल ल ल ल ए खुट्टा ढोक्नु
खै
खुट्टा खै।
पर्दैन, ल हातै ढोक, हातै ढोक, ल खुट्टा ढोक्नु पर्दैन, टिका बिग्रिन्छ।
यसले ल्याउनु ल्याउनु, ल ल ल ल खै खुट्टा ल्याउनु,
ल हातै ढोक्नुहुन्छ।
ढोगिसकेपछि आउँछ हौ यो
ढोकाउँछु म त भन्नु नि मम्मी।
ल नमस्ते गर्नु न।
ल ल पैसा लिनु।
अब यो मेरो पैसा यतै
ल यसको साइड लाग्यो, मेरो पाला आइसक्यो टिका लाउने अब।
बोजूमा ल
नगर न, कस्तो खोसेको हौ अर्काको पैसा होला।
ल त
तिम्रो यहाँ छ त, चोर्न पाइँदैन नि।
सबैभन्दा हिरो त भिनाजुले देख्दो रहेछ हो।
म मान्छे नि हिरो छु।
ल बुवा छिटो लगाइदिनु मलाई।
यता हेर्नु त एकचोटि।
पर्दैन।
ल
कहाँ तपाईँले दिन्छन् पैसा अनि?
बुहारी छोरी जस्तै छ भने के हुन्छ?
ल ल ल ल
ल्याउ ल्याउ।
तपाईँले देखिनु भएन नि त नि, पक्ने म उता दिन्छु।
अनि उ त खोइ त।
पछि खिचिदिनु फोटो।
चालु।
ल ल ल ल ल ल
ए लु टिका टिका लागु नखिच्नु।
तिखोको
ए भयो त खुट्टा।
श्रियं दशरथे सतुषे राघवे
दिनु दिनु बल्ल
अनि तिखोको चाहिँ युट्युबमा नहाल्ने।
अँ यो युट्युबको भिडियो उसकोमा त्यत्रोमा बनाएको बनाइ
ए
शान्तन बलमूलधरे सत्यं च कुन्ती सुते
उसको त के
नआउन।
विज्ञानं विद्रे भवति भवतां नारायणे।
सबभन्दा लामो आशीर्वाद त मैले पाएँ है।
दाजुलाई पनि दिएको आशीर्वाद, दाजुलाई पनि ए आशीर्वाद दिएको मैले।
टिका लाउने कसले भेटेको
यसलाई धेरै बेर लाग्छ क्या फोटो खिच्न।
यहाँ हाम्रो दर्शक बिनहरू चाहिँ हेरिरहनु भएको छ
कस्तो र
हेर्नु भएको छ।
ढोकामा बसेर।
ल ए छोरो त
टिका लाउँदैछु।
बरम
उसलाई छ के जमरा लाउनु ल बस।
पैसा दिन्न
राम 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 भन।
पैसा
तर तपाईँले अघि मलाई दिनुभएको छ है पैसा।
अघि नै दिएको छु नि तँलाई मैले पैसा।
तपाईँले दिने हो, कसले दिने हो र?
बुवाले 20 रुपियाँ दियो भन्दै थियो।
ए भयो भयो भयो, ल ल ल ल हातै ढोक, हातै ढोक, ल पर्दैन खुट्टा ढोक, ल हातै ढोक, ल खुट्टा ढोक्नु
ल 20 रुपियाँले खोइ खुट्टा ढोकिदिउ। के गर्नु
औ तेरो बेइजत।
पर्दैन क्या, हातै ढोक्दा हुन्छ क्या।
ए छोड्न, यसको आएन क्या यहाँ। अलि उता सर,
आउनु पऱ्यो नि त मेरो त।
यहाँ ठाउँ छैन क्या, कस्तो सर सर भनिरहेको।
उता सर न, उता सर न तरी यहाँ भएन।
टिका झर्न आँट्यो क्या।
के पनि खाँदिनँ खाँदिनँ मेरो
लु झन् माथि पुऱ्याइदियो त मम्मीले त, निधारमै पुऱ्याउँछ नि क्या। ए कपालमै
उता बसेर यस्तो गर्न।
चुप न, यताबाट उसले अनि उसको यहाँबाट
उताबाट 5-10 छैन।
तास खेल्ने अरे।
भनेको अनि
खेल्यो नि त नि, तास खेल्ने भन्छ नि त मम्मीले। भिडियो
अहिले भिडियो हाल्ने।
नयाँ दिनको ल ल
लु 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 साइला आयो नि क्या। ए आऊ साइला आऊ अब
तपाईँ यता चेप्ने ल यता ल।
होइन हौ, एकैपट्टि हेत्तरी।
हामी पनि सुरु गर्नु।
ए झऱ्यो यताको।
अलि मिलाएर हाल्दै त हुन्छ नि, अर्को भक्क पारिदिएर खेर।
भइसक्यो भइसक्यो।
अहिले मिल्दैन भएर
आएन। ए त्यही त हुन्छ।
मम्मीलाई दिने पैसा ल पैसा।
अब मेरो त सक्यो त अहिले, मेरो सक्यो।
मेरो टन्ने खिच्दै पवनले चाहिँ अहिले खुट्टा ढोकिराखेको छ।
ए लु सायद भयो
अभिषेक गर्नु त सबलाई बिर्सेको ल अहिले गर्नु
यहाँ हेर यहाँ।
युट्युब धनी उयो।
होला।
मैले टिका लगाइसकेँ, पैसा पनि दिइसकेँ।
घर आमाले मात्रै अभिषेक गर्नु सब।
फाइनल्ली मैले टिका लगाइसकेँ है।
मेरो पाला आएको।
अब मैले टिका लगाइसकेँ। अब हाम्रो परिवारको सक्यो। अब यता अरू हाम्रो सन्तोष दाजुहरू टिका लगाउँछन् है। अब हाम्रो टिका लगाउने कार्यक्रम सकिसक्यो। मेरो चाहिँ मैले बुवालाई पैसा पनि दिइसकेँ 20 रुपियाँ, टिका पनि लगाइसकेँ। बुवाले त मलाई यसपालि पैसा दिएन, पोहोर त 50 रुपियाँ दिनुभएको थियो। बुवा यसपालि पैसा नदिने?
ए छोरो मेरो होस् क्या अरे, तपाईँ जे जे पऱ्यो खर्च गर्नुपर्ने मैले नै हो।
ठिक छ हो, बोट राखिदिने भने तपाईँ नै हो, बोट राखिदिने भने तपाईँ नै हो।
त्यही त तास खेल्दाखेरि त बोट राखिदिनु पर्छ।
तास खेल्दा बोट राखिदिने तपाईँ नै। केही छैन, यसले पनि टिका लगाएर आम्दानी गरिसक्यो। यसले त 200 रुपियाँ आम्दानी गरी एक एक सय बाँडौँ है।
चुप लाग, मलाई चाहिँ फाइदा हुन्छ।
हजुर
ल ल ल पवनलाई बिर्से त नि अनि अङ्कलले भन्दैछ।
ए
म भन्दै पवनले जसले
यहाँ म
त्यही त भन्दैछु, अनि कता
बिर्सिन्छ।
हेर्दा हेर्दै झन्डै।
उता बस्नु।
ल ल ल मेरो पाला आयो अब यता।
ल भयो भयो भयो, भइसक्यो।
जाने हजुर म त
बाउले पनि बिर्सिने, सबैले बिर्सिने।
जसले पनि बिर्सिन्छ भन्छ नि, झन् पवला त बिर्सिहाल्नु भएको छ नि।
बिर्सिनु त पर्छ।
नानीले बिर्साइदियो क्या,
ल ल ल
टिका लगाइदिन्छ जसले नि बिर्सिन्छ।
हाम्रो 100 रुपियाँलाई जे कुरा नि भाग बिर्सिन्थ्यो।
यसलाई बिर्सिन्छ भने त बुवाले पनि बिर्सिन्छ, आमाले बिर्सिन्छ।
त्यही त।
मैले पनि बिर्सिमै राखेको।
ल खिच सन्तोष सर फोटो।
भात खाऊ है।
औ ल
खाटमा भएको।
घुम्नु गयो भने त नि।
हाम्रो टिका टालहरू टिका टिका लगाइसकेर अब हाम्रो खानपिन कार्यक्रम हुन्छ यहाँ। अब खानपिन
बहिनी कसले अठाइदिन त नि।
कसले फोनमा पनि कति
यहाँ मेरो मासु भात आइसक्यो।
मेरो चस्मा लगाएको देखायो।
मासु भात यहाँ आइसक्यो। मासु त अब धेरै खान्नमा, ब्रोइलरको मासु है। अब राँगासाँगा सुकुटीहरू त यहाँ छैन गाइस। तपाईँहरूले फेरि दसैँको बेला जहाँ जाँदा पनि मासु भात दिन्छन्, फेरि फ्रीमा पाइयो भने मासु भात धेरै खाएर छेरपाटी लगाएर गइएला। अलि होसले अलि थोर खाएर कन्ट्रोल गरेर खाऊँ है।
ए नानी थुक दिदी हाल्नु,
फ्रीमा पाइयो भने सबै नखाऊँ, अब आना स्वस्थ तरिकाले मनाऊँ, फेरि बिरामी पऱ्यो भने गाह्रो हुन्छ है। अब फ्रीमा पाइयो भने जस मासु भात धेरै नखाऊँ, अब त्यही भन्छु।
दिदी हाल न गएर।
अब म भात खान्छु, तपाईँहरू आँखा नलगाउनु। ल गाइस, हाम्रो टिका लाउने काम पनि सक्यो, भात खाने काम पनि सक्यो।
आरा मामा आए घोडा, भाइजू आइन्दोरा, पापा ल्याए छेली, टिङ्कु टिङ्गु पापा, टेलिङलाइमा पापा, ओके माउ
मैले मासु भात खाएर आइसकेँ है। तपाईँहरू पनि मासु भात खाइसक्नुभयो होला, टिका पनि लगाइसक्नुभयो होला है, पैसा पनि कमाइसक्नुभयो होला है। सब अब देखाउनु पर्ने कुराहरू देखाइसक्यो। अब आजको भिडियो यही टुङ्गाइदियो जस्तो लाग्यो है। अब जाने बेला अन्तिममा फेरि एकचोटि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। सबैजनाले राम्रोसँग दसैँ मनाउनु होला खुसीसँग होइन।
ए माया मेरो छाने मेरो काले तिमी छाने मामा आएको होला गर न अनि खोइ त मेमी निकाल्यो
अब मेरो अब आजको भिडियो यहीँनिर टुङ्गाइदियो जस्तो लाग्यो। आजको भिडियो यही टुङ्गाइदिन्छु। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अब सधैँ माया गरिदिरहनु होला भन्दै आजको भिडियो यही टुङ्गाइदिन्छु।
अब नाचेको हेर्न, नानी नाचेको यहाँ त नानी नाचेको।
ल लास्टमा जाने बेला ह्याप्पी दसैँ, बाई बाई।